आफ्नो दाजुभाइ भनेको आफ्नै हुन्छ, आफ्नो भनेको आफ्नै हुन्छ के। छर छिमेकी पनि आफ्नै हुन्छ। तर आफूले राम्रो गर्यो भने आफ्नो छर छिमेकी पनि फ्यामिलीभन्दा कम चाहिँ हुँदैन। आफूले परेको बेलामा बखतमा सबभन्दा पहिला हामीलाई साथ दिने भनेको पनि छिमेकी हो। तर जस्तो जेसुकै भए पनि तपाईँलाई दुःख पर्दा होइन, तपाईँलाई पर्दाखेरि चाहिँ त्यो पैसाले बनाएको आफन्त इष्टमित्र र छिमेकीभन्दा होइन, आफन्त भनेको आफन्त नै हो कि। तपाईँ जति आफन्त गरेर, जति पैसा भएर, जति जे गरेर पनि तपाईँको दाजुभाइलाई तपाईँले इग्नोर गरेर, आफ्नो फ्यामिलीलाई इग्नोर गरेर म चाहिँ मै हुँ, चाहिँदैन मलाई आफन्तहरू भनेर तपाईँ जति आफन्तलाई इग्नोर गरेर ठुलो कुरा गरेर मलाई चाहिँ आफन्त चाहिँदै चाहिँदैन, मसँग पैसा भएपछि ए मेरो छर छिमेकी इष्टमित्र भएपछि मलाई आफन्त मलाई मतलब छैन, मेरो छोराछोरी भएपछि मलाई सब पुग्छ भनेर कतिजनाले पनि मैले घमण्ड गरेको पनि देखेछ। त्यो घमण्ड टुटेको पनि मैले देखेको छ के। जुन चिज चाहिँदैन भन्छ नि त्यही चिजको आवश्यकता पर्छ के। ठिक छ, छर छिमेकीले तपाईँले एक दिन गर्ला, दुई दिन गर्ला, जसरी आफन्तले गरेको हुन्छ, जसरी आफन्त खटेको हुन्छ नि त्यसरी छर छिमेकी खटिँदैन के। उसले सोच्छ कि मैले गर्नुपर्ने जिम्मेवारी गर्यो, ठाउँमा पुऱ्याइदियो, अब उनीहरूले गरेर खान्छ नि, जाम जाम हामी जाम भन्छ। तर आफन्त भनेको चाहिँ तपाईँले पैसा दियोस् नदियोस् उसको कर्तव्य जिम्मेवारी भनेको मेरो भाइ बिरामी छ, मेरो भाइ बुहारी यस्तो छ भनौँ न, मेरो आफन्तलाई यस्तो दुःख परेको छ भनेर थाहा पाएपछि उसले चाहिँ आफ्नो कर्तव्य जिम्मेवारी के हो, कोसँग लड्नुपर्ने हो, के गर्नुपर्ने हो, कोसँग जुझ्नुपर्ने हो, कोसँग भन्नुपर्ने हो, उसँग जस्तो बिजी भए पनि होइन, अफिसमा जति काम भए पनि उसले चाहिँ त्यो कामहरू छोडेर भए पनि आफ्नो भाइ, आफ्नो दाजुभाइ, आफ्नो फ्यामिली भनेको चाहिँ आफन्त नै हुन्छ के। त्यही भएर यति धेरै घमण्ड नगर्नु, यति धेरै ठुलो कुरा नगर्नुहोस् कि मसँग पैसा, मेरो छोराछोरी होइन भएपछि यस्ता भनेको त जति पनि हुन्छ भनेर त्यति धेरै ठुलो कुरा पनि नगर्नुहोस् के। आफ्नो भनेको आफ्नै हुन्छ। जब पर्छ नि तब थाहा हुन्छ कि आफन्तको महत्त्व भनेको के हो होइन। त्यो गरिब हो भनेर नहेर्नुहोस्, पैसाले सबै थोक किन्छ भनेर किन्न पनि पाइँदैन के लाइफमा नि। कुनै कुनै कुराहरू नि म यति पैसा छ यति कुरा किन्छु भनेर किन्न पाइँदैन के। त्यो कुराहरूलाई नि त्यो के भन्छ त्यो उसबाट नै पूर्ति गर्न पर्ने हुन्छ कि। त्यही भएर पैसाको पनि त्यति धेरै घमण्ड नगर्नु होइन। तर जेसुकै होस्, तपाईँ धनी नै होस्, तपाईँको आफन्त दाजुभाइ गरिब नै होस्, तपाईँले ठाउँ पाएपछि आफ्नो औकात चाहिँ नबिर्सिनुहोस् ल। आफ्नो रगत भनेको चाहिँ आफनो नै हुन्छ। जसले जेसुकै भनोस् होइन, उसले रिसको बेलामा जेसुकै भनोस् तपाईँलाई, जब तपाईँमाथि कसैले आम्लो ठटाउँछ, जब तपाईँमाथि कसैले केही भन्छ केही गर्छ नि, त्यतिखेर तपाईँको अगाडि छाती फुलाएर तपाईँको अगाडि ढाल भएर उभिने भनेको, त्योसँग झगडा गर्ने भनेको, त्योसँग लड्ने भनेको तपाईँको नै फ्यामिली हुन्छ के, तपाईँको त्यही दाजुभाइ नै हुन्छ। तपाईँसँग नबोले पनि नगरे पनि तपाईँले पैसाले किनेको आफन्त छर छिमेकी भनेको त ए यस्तो पो रहेछ त है, हामीलाई त थाहै थिएन, त्यही भएर यस्तो गरेको भनेर जो पनि पन्छिन नै खोज्छ कि। चाहिने भनेको त आफन्त नै हो। तपाईँले दुःख पर्दा जब परे छैन नि तबसम्म ठुलो कुरा गर्ने हो कि जसले पनि। जब आफूलाई पर्छ तब थाहा हुन्छ कि फ्यामिलीको महत्त्व के रहेछ होइन, आफ्नो भनेको के रहेछ भनेर। त्यही भएर अहिले मलाई केही परेको छैन, अहिले सबै थोक मैले भनेको जस्तो भइरहेछ भनेर ठुलो कुरा पनि नभन्नुहोस् ल। भोलि जतिखेर जे पनि हुनसक्छ।